खासमा के हो भने म पत्रकारिता क्षेत्रमा भए पनि पत्रकारिता क्षेत्रभित्रको त्यहाँभित्रको अनियमितताको कुरा, अराजकताको कुरा, त्यहाँभित्रको शोषण, श्रम शोषणको विषयलाई लिएरै मैले आवाज उठाएको हो, पैरवी गरेको हो र त्यतिले मात्र नपुग्ने देखियो। किनभने सिंहदरबारभित्रको शासकले त्यो कान सुनेन, बाहिर गेटमा धरना दिने, आवाज चर्को बोल्ने आधारमा मात्रै पनि सम्बोधन नहुने भएपछि राजनीतिक क्षेत्रबाटै त्यो सिंहदरबारभित्रको संसदभित्रबाट आवाज अझ बढी बुलन्द गर्न सकिन्छ र कतिपय कानुनहरू अपूर्ण छन्। पत्रकारहरूको पेसागत सुरक्षाका विषयमा र पेसालाई मर्यादित बनाउने विषयमा र पेसालाई आत्मनिर्भर बनाउने विषयमा केही नीतिगत सुधार जरुरी छ। त्यसका निम्ति चाहिँ नीति बनाउने थलोमै जानुपर्छ भनेर म अहिले भक्तपुर 2 नम्बर क्षेत्रबाट उम्मेदवार उठेको छु। तर त्यो मात्र एजेन्डा छैन, त्यो लगायत समग्र देशलाई राजनीतिक रूपले नयाँ निकास दिनका निम्ति पनि त्यो राजनीतिक पहल कदमी जरुरी छ र भक्तपुर आफैमा पनि एउटा पर्यटकीय स्थल हो, पर्यटकीय जिल्ला हो। त्यहाँको पर्यटन प्रवर्धनदेखि त्यहाँका जनताका आधारभूत आवश्यकता जुन छ त्यो पुरा गर्नका निम्ति पनि त्यहाँबाट मैले रोजेको छु। खासमा मेरो घर चाहिँ कालीकोट हो, तर मेरो बसाइको हिसाबले लामो समयदेखि म भक्तपुरको बोडे भन्ने ठाउँमा, जो वारी मूलपानी काठमाडौँ पर्छ, पारी भक्तपुर, त्यो बर्डरमै म त्यहाँ लामो समयदेखि बस्दै आएको छु। मेरो परिवारले पनि त्यहाँ एउटा खालको व्यावसायिक होइन गर्नुहुन्छ, मेरो बच्चाहरू पनि त्यतै पढ्छन् र म त्यहीँ लामो समयदेखि बस्दै आएको भएको हिसाबले मैले चाहिँ त्यो क्षेत्र रोजेको हो होइन। र फेरि त्यहाँको आधारभूत समस्या के हो, त्यहाँका जनता त्यहाँ बढी चाहिँ के छ भने अलिकति सहरी क्षेत्रभन्दा अलिक साइडमा चाहिँ त्यहाँ अलिक बढी मजदुरहरू, किसानहरू र श्रमजीवीहरू पनि त्यहाँ बस्नुहुन्छ होइन। त्यो श्रमिक किसानहरू पनि हुनुहुन्छ र उहाँहरूका समस्या डे टु डे के छ मैले देखिरहेको पनि छु र त्यो नीतिगत हल गर्नका निम्ति पनि त्यो सदनबाट आवाज उठाउनका निम्ति पनि त्यो क्षेत्र मैले रोजेको। भूमिका पक्कै पनि यो पेसामा हुँदा राजनीतिलाई नजिकबाट अध्ययन गर्ने, हेर्ने, बुझ्ने अवसर मिल्थ्यो भने अब त्यो बुझेको राजनीतिलाई जीवन व्यवहारमा लागू गर्ने कुरा, नेपाली राजनीति संस्कारमा लागू गर्ने कुरा त्यो मेरो आफ्नो जिम्मेदारी हो भन्ने ठानेर म यसमा लागेको छु। र जब मुख्य कुरा त के छ भने नेपालमा अहिले चलन चल्तीको जुन राजनीतिक परम्परा ट्रेन्ड जो छ नि, यो असाध्यै बढी संसदीय प्रणालीभित्रको पनि असाध्यै परम्परागत भयो। यसले चाहिँ नेपाली जनताको आवश्यकता पूर्ति गर्न सक्दैन र अब समयको मागसँगै युग सापेक्ष राजनीति गर्ने तरिका, सोच र चिन्तनमा पनि विकास हुन जरुरी छ होइन। अब परम्परागत राजनीति सोचले चल्दैन भन्ने कुरा पछिल्लो जेनजी विद्रोहले पनि पुष्टि गर्यो, किनभने विगतको शैलीले अब जनताका आधारभूत आवश्यकता पूर्ति गर्न सकिँदैन। अनि विश्वभरि विकास भएको प्रवृत्तिको विकास, सूचना क्रान्तिको विकास, आकांक्षाहरूको विकास र विकासको लहर भनेको, विकास भनेको केवल बाटोघाटो पानी पँधेरो मात्र होइन, विकास भनेको मानवीय चेतनाको विकास, मानव समाजको विकास होइन, त्यसलाई पनि चाहिँ सम्बोधन गर्ने खालको राजनीति संस्कार पनि पुनर्संरचित हुन जरुरी छ भन्ने हाम्रो पार्टीको चाहिँ लाइन हो, त्यो दृष्टिकोण हो। त्यो दृष्टिकोण लागू गर्नका निम्ति पनि त्यो क्षेत्रबाट, त्यो राजनीतिक क्षेत्रबाट म भूमिका खेल्छु। मैले अघि पनि ठ्याक्क त्यहीँनिर भने परम्परागत राजनीतिक संस्कारको विकल्पमा नयाँ राजनीतिक संस्कारको विकास गर्ने कुरा र सिंहदरबारभित्र भएको राज्य संरचना जसो त्यो पुरानै डराएको छ, परम्परागत डराएको छ। अझ त भन्नुहुन्छ भने पञ्चायत कालको संरचना अहिले पनि विद्यमान छ। व्यवस्थाका हिसाबले हामी सँगै लोकतान्त्रिक गणतन्त्रमा छौँ र त्यहाँको ब्युरोक्रेसी, त्यहाँको टेन्डेन्सी जो छ नि जनतालाई डेलिभरी दिने चाहिँ संस्कारका हिसाबले असाध्यै परम्परागत छ भने त्यसलाई चाहिँ पुनर्संरचित गर्न, रिस्ट्रक्चरिङ गर्न जरुरी छ, त्यसको मोडालिटी नयाँ सोच्न जरुरी छ। हामीले त अझ संविधान संशोधनको कुरा पनि उठाएको हो। यो चुनावभन्दा अगाडि नै संविधान संशोधन गरेर होइन राज्यका सबै उपरी संरचनामा अलिकति रिस्ट्रक्चरिङ गरेर होइन निर्वाचन प्रणालीलाई पनि सुधार गरेर र शासकीय स्वरूप, शासकीय मोडालिटीमा पनि अलिकति सुधार गरेर मात्रै चुनावमा जाउँ भन्ने हाम्रो कुरा थियो होइन। त्यो कुरा अहिले पनि छ, तर यस्तो परिस्थिति आइलाग्यो कि त्यो चुनावमा नगई नहुने, नत्र यो संवैधानिक सङ्कटको होइन झन् चुलिने कुरा र देशको सार्वभौमिता नै झन् बढी खतरामा पर्ने देखिसकेपछि हामीले चुनावलाई एक्सेप्ट चाहिँ गरेको हो। तर चुनावभन्दा अगाडि सरकारले जेनजीहरूसँग गरेको जुन 10 बुँदे सम्झौता छ त्यो कार्यान्वयन गर्ने कुरा, संविधान सुधार आयोग मार्फत संविधानमा के के सुधार गर्ने त, के के संशोधन गर्ने त भन्ने कुराको ग्यारेन्टी गरेर चुनावपछि बस्ने पहिलो प्रतिनिधि सभा बैठकबाट त्यो एजेन्डा लागू गर्नका निम्ति, त्यो ग्यारेन्टी गर्नका निम्ति भनेर हामीले चाहिँ त्यो आवाज अहिले पनि भनिरहेकै छौँ। त्यो कुरा पनि हुनुपर्छ भन्दै लोकतान्त्रिक विधि चुनावलाई त फेरि अस्वीकार गर्ने कुरा भएन, एक्सेप्ट गर्दै हामी यो बहस हो जनतामा जाने कुरा यही नै छ। हाम्रो प्रगतिशील लोकतान्त्रिक पार्टीले भनेको के छ भन्दै राजनीतिक रूपले संरचना पुनर्संरचना गर्ने मात्र होइन, शासकीय प्रणाली राज्यका महत्त्वपूर्ण निकायहरूलाई पनि रिस्ट्रक्चरिङ गर्ने एजेन्डासहित प्रगतिशील विचारबाट गाइडलाइन हुँदै लोकतान्त्रिक विधि मार्फत राज्यलाई नयाँ ढङ्गले चाहिँ पुनर्संरचित गर्ने, नयाँ मोडालिटीमा राज्यलाई लैजाने कुरा, किनकि विगतको मोडालिटीले देशको आधारभूत आवश्यकता, नागरिकको आवश्यकता पूर्ति गर्न सकेन। त्यो युग सापेक्ष त्यसलाई चाहिँ अपग्रेड आवश्यक भए हिसाबले त्यो एजेन्डासहित हामी जनतामा गएका छौँ र यो चुनाव माध्यम बनाएर हामीले हाम्रो विचारहरू जनतामा लिन्छौँ र पक्कै पनि जनताले त्यो कुरालाई चाहिँ मनन गर्नेछ, किनभने जनताले पनि देखिसक्यो नि, परम्परागत तरिकाले त अब हल हुँदैन भन्ने देखेर नै पछिल्लो चाहिँ जेनजी विद्रोह भएको र त्यो आक्रोश हो, त्यो आवेग हो, त्यो महत्त्व एक किसिमको, त्यो पनि एउटा चुनाव जस्तै हो, तर उनीहरूले आफ्नो आक्रोश मार्फत मत व्यक्त गरेका छन्। त्यसको भावनाको सम्बोधन हुने गरी हामी जनतामाझ गएका छौँ। यसो उहाँले चुनावमा भाग नलिने पहिला पनि भन्नुभएकै थियो, त्योभन्दा अगाडि पनि तपाईँले उहाँहरूका चाहिँ रेकर्ड हेर्नुभयो भने उहाँले पहिला पनि नलिने नै भन्नुभएको थियो। किनभने नयाँ राजनीतिक शक्ति निर्माण गर्ने, विशेष त युवाहरूलाई चाहिँ राजनीतिमा आउनुभएको छ उहाँहरूलाई चाहिँ सहयोग गर्ने र विचार, नयाँ विचार, नयाँ नेतृत्व, नयाँ चाहिँ मोडालिटीसहित चाहिँ अगाडि बढ्ने राजनीतिक प्रणालीलाई साथ दिने, त्यसका निम्ति बाहिरबाट सहयोग गर्ने, अभिभावकीय भूमिका खेल्ने भन्दै आउनुभएको थियो। तर स्थानीय जनता, स्थानीय राजनीतिक युवाहरूले नै उहाँलाई चाहिँ उठ्नका निम्ति अलिक बढी जोड गरेपछि उहाँ मनोनयन गर्नुभयो। तर त्यसको 2-3 दिनभित्र फेरि उहाँ त फेरि एउटा गोर्खाको मात्र नेता त होइन, उहाँ राष्ट्रिय स्तरको नेता, उहाँ त अन्तर्राष्ट्रिय स्तरको नेता हो, पूर्व प्रधानमन्त्री हो, विचार दृष्टिकोण अध्ययन होइन नलेजका हिसाबले त उहाँ नेपालको एकदम विरलै नेताभित्र पर्ने हो। त्यसकारण सबै ठाउँबाट बाहिरी अन्तर्राष्ट्रिय रूपबाट राष्ट्रिय रूपबाट उहाँहरूलाई के सुझाव भयो भने तपाईँ त एउटा साझा, अझ खासमा भन्ने हो भने प्रगतिशील सोच राख्ने नयाँ दलहरूको साझा नेता हो र साझा नेताले एउटा निर्वाचन क्षेत्रमा सीमित हुनु हुँदैन भन्ने कुराको अलिक बढी जोडबलका साथ आइसकेपछि उहाँले चाहिँ रिटर्न गर्नुभएको छ। र रिटर्न गर्दा पनि हामीसँग सल्लाह गरेर यस्तो खालको आयो के गरौँ भन्दा हामीहरूले पनि एउटा खालको सुझाव दिएर उहाँले रिटर्न गर्नुभएको हो। अरू पार्टीहरूको त एजेन्डा चाहिँ के देख्नुहुन्छ र होइन, उहाँहरूले चाहिँ होइन हामी गर्छौँ भन्नुहुन्छ र हिजो गरेको जनताले नजिकबाट हेरेकै छन्, बुझेकै छन् र उहाँहरू हामी सङ्ख्याका हिसाबले बहुमत ल्याउँछौँ, हामी सत्ताको नेतृत्व गर्छौँ मात्रै भन्नुभएको छ। तर रियलमा जनताको एजेन्डा उहाँहरूले चाहिँ बोक्नु भएको देखिँदैन। हामीले चाहिँ के भनेका छौँ भने पछिल्लो जेनजी विद्रोहले उठाएका मागहरू त्यो चाहिँ राज्यले सम्बोधन गर्ने गरी त्यो खालको नयाँ राज्य चाहिँ निर्माण गर्नुपर्छ, नयाँ सरकार निर्माण गर्नुपर्छ, ताकि त्यस्ता असन्तुष्टि भावनाहरूलाई उसले सम्बोधन गरोस् र एउटा नयाँ आधारमा नयाँ राज्यको पुनर्संरचनासहित समृद्धिको बाटोमा देश अगाडि बढोस्, अर्थनीतिको हिसाबले पनि चाहिँ समाजवादी मोडेलको राज्य व्यवस्थासहित अगाडि बढोस् र स्थानीय स्तरमा जुन जुन सम्भावनाहरू छन्, आर्थिक पूर्वाधारका जुन जुन सम्भावनाहरू छन् त्यसलाई प्रवर्धन गर्ने कुरा होइन, त्यो राज्यले त्यो प्रवर्धन गरेर त्यहाँबाट चाहिँ नागरिकहरूलाई चाहिँ तपाईँको आर्थिक गतिविधिमा इन्करेज गराएर होइन तपाईँको चाहिँ रोजगारका सिर्जना पैदा गर्नेदेखि लिएर होइन सबै आर्थिक गतिविधिलाई नयाँ ढङ्गले चाहिँ विकास गर्ने र सर्वहारा वर्गीय भनौँ, विशेष गरी श्रमजीवी वर्गीय राज्य संरचनाको निर्माण गर्ने हाम्रो एजेन्डा छ। त्यसकारण हामी फरक छौँ। पहिलो कुरा त अघि पनि तपाईँले गरेको क्वेसनसँग अन्तर सम्बन्धित छ, के भन्दा जित्ने भने केलाई भन्ने, सङ्ख्यालाई जित्ने कुरा गर्ने हो भने योभन्दा अगाडि 79मा होइन चुनाव भएकै थियो नि, त्यसको सरस्वती सेड्युल त 84सम्म जानु पर्थ्यो होला नि, बिचमा किन यहाँ चुनाव गर्न पर्यो, यो बिचमा किन जनविद्रोह भयो भन्दा सिटले जित हारको कुरा होइन, एजेन्डाले जित हारको कुरा हो। हामीले उठाएको मुद्दा जनतामा यो चुनावलाई माध्यम बनाएर हामी जनतालाई प्रशिक्षित गर्न चाहन्छौँ। हामी जनतालाई नयाँ राज्य संरचना यस्तो हुनुपर्छ भनेर विचारकै हिसाबले कन्भिन्स गर्न चाहन्छौँ चुनाव माध्यम मार्फत। त्यसकारण एजेन्डाका हिसाबले र मुद्दाका हिसाबले हामीले जितिसकेको महसुस गरेका छौँ। किनकि एजेन्डाविहीन राजनीतिक दलहरू होइन, एकले अर्कालाई सिद्ध्याउने, गाली गर्ने, कुनै एजेन्डा दिने भन्दा पनि एकले अर्कालाई क्षुद्र गाली गर्ने जुन गलत ट्रेन्ड विकास भएको छ त्यसको ठाउँमा हामीले कसैलाई गाली गरेका छैनौँ। हामीले बरु के भने उहाँहरूको राज्य प्रणाली हिजो सञ्चालन गर्दा जे जे त्रुटि गर्नुभयो त्यो भनेको व्यक्तिको काम गर्ने शैली आचरण नपुगेको त हुँदै हो, तर मुख्य कुरा राज्य संरचना नै पुरानो छ। त्यो पुरानो ढर्राको मिसिनरीले नयाँ उत्पादन दिन सक्दैन। त्यसकारण अहिलेको युग सापेक्ष, जनभावना सापेक्ष चाहिँ राज्य संरचना निर्माण गर्नुपर्छ र विश्वमा भएका त्यस्ता सफल मोडेलहरूको रिफरेन्स लिँदै, हुबहु कपी गरेर होइन, रिफरेन्स लिँदै त्यसका चाहिँ सकारात्मक आधारहरूलाई पक्रिँदै हामी नयाँ मोडेल राज्य व्यवस्था दिनुपर्छ। त्यो भनेको अघि पनि मैले अलिकति सङ्केत गरेँ र म अहिले विस्तृतमा भन्दाखेरि के हो भने प्रत्यक्ष कार्यकारी प्रणाली, राज्यको प्रणाली लिने कुरा, त्यसलाई शक्ति सन्तुलनका निम्ति पनि त्यही खालको सदनमा त्यही खालको व्यवस्था गर्ने कुरादेखि लिएर जनताबाट निर्वाचित भएर आउने जनप्रतिनिधि क्याबिनेटमा नजाने, उसले चाहिँ नीति बनाउने ठाउँमा चाहिँ भूमिका खेल्ने, सदनबाट नीति बनाउने भूमिका खेल्ने, तर क्याबिनेट चाहिँ तपाईँको विज्ञहरूका आधारमा, त्यो क्षेत्रको विज्ञहरूका आधारमा चाहिँ क्याबिनेट गठन गर्नेदेखि लिएर होइन पूर्ण समानुपातिक प्रणाली अपनाउने र त्यसले चाहिँ उत्पीडित समुदाय, क्षेत्र, वर्ग, लिङ्गको पनि प्रतिनिधित्व हुने र त्यहीँभित्रै पनि प्रतिस्पर्धा गरेर आउने होइन, त्यो खालको राज्य प्रणाली, त्यो खालको निर्वाचन प्रणाली, त्यो खालको चाहिँ विधि चाहिँ विकास गर्न जरुरी छ। अहिले पनि निर्वाचनमा हाम्रो भनाइ के हो भने नो भोटको पनि राइट दिनुपर्छ। कुनै पनि प्रतिनिधिलाई म चुन्न चाहन्न, मैले चाहिँ सोचेअनुसार कोही ठिक छैनन् भन्ने जनताको मतलाई पनि सम्बोधन गर्ने निर्वाचनमा त्यो अप्सन चाहिन्छ कि चाहिँदैन? र निर्वाचित भएर गएको जनप्रतिनिधिले जनतासँग गरेको बाचा अनुसार काम गरेन भने राइट टु रिकल भने उसलाई रिटर्न गर्ने पनि त व्यवस्था चाहिँ त्यो आवश्यक हो कि होइन अहिलेको सापेक्षतामा? यस्ता धेरै मोडेलहरू विश्वमा छन् र नेपालको सापेक्षतामा त त्यो झन् अहिले अनिवार्य भएर आएको छ होइन। Right to reject, right to रिकलको व्यवस्थादेखि लिएर होइन तपाईँको चाहिँ नो भोट को अधिक व्यवस्था पनि गरेर अनि त्यसरी गयो भने र अनि अर्को निर्वाचन चिन्हको जुन कुरा छ नि, 46 सालमा कुन दलले कति सिट ल्याएको थियो भन्ने आधारमा अहिलेसम्म पनि मतपत्रमा त्यही पहिलो राख्नुपर्ने बाध्यता किन? यहाँ त धेरै चिज उथलपुथल भएको छ नि। त्यस कारण निर्वाचन चिन्ह पनि तपाईँ गोलापथराको आधारबाट होइन जसको अगाडि आउँछ त्यसरी राख्ने कुरा। अहिले पनि निश्चित चाहिँ सिन्डिकेटवाला दलहरूको चाहिँ चुनाव चिन्ह माथि राख्ने, अरूको चाहिँ तल राख्ने जुन परम्परागत ट्रेन्ड छ नि, यो एकदम पुरानो ट्रेन्ड भयो। जनताले साँच्चीकै चुन्नु पर्यो भने चिन्ह त खोजेर पनि दिन्छ नि होइन। एक नम्बरमै राख्नुको मतलब के प्रभाव पार्ने कुरा, यो पनि एउटा खालको सिन्डिकेट हो भने यस्ता धेरै सुधारहरू होइन, जनताको जनमत लिने प्रक्रियाका सुधारहरू, राज्यको संरचनालाई नयाँ ढङ्गले पुनर्संरचित गर्ने सवालहरू, यी सबै मुद्दाहरूका हिसाबले जो हामीले उठाएका छौँ र हाम्रो दलले उठाएको छ, त्यसकारण नैतिक र नीतिगत हिसाबले हामीले जितिसकेका छौँ। तर बाँकी ती एजेन्डा लिएर फेरि जनतामा जान्छौँ र यही चुनावबाट सबै कुराको हल हुन्छ हामी लाग्दैन। यो राष्ट्रमा भएका सबै दलहरूको साझा सहमतिबाट यो चुनावको तय भएको होइन। चुनाव त यस्तो अप्रत्याशित तरिकाले भएको हो कि जेनजी विद्रोहले भएका राज्यका सबै संरचनाहरू फेल साबित गरिसकेपछि, असफल सिद्ध गरिसकेपछि त्यहाँ बनाउने नयाँ संरचना जरुरी भयो, त्यहाँ बनाउने नयाँ राज्य लोकतान्त्रिक विधि र व्यवस्थाको चाहिँ स्थापना जरुरी भयो। त्यसकारण यो अप्रत्याशित आएको चुनाव हो भने यो चुनाव मार्फत हामी जनताका एजेन्डालाई प्रशिक्षित गर्ने माध्यमको रूपमा उपयोग गर्न चाहन्छौँ। यो मानेमा हामीले एजेन्डाका हिसाबले जितिसकेको महसुस गरेका छौँ। पहिलो कुरा, तपाईँहरूले पटक पटक योभन्दा अगाडि जति पनि चुन्नुभयो निर्वाचन मार्फत, उहाँहरूले तपाईँहरू मार्फत गरेका बाचा अनि र प्रतिबद्धताहरू कति लागू गर्नुभयो एकपल्ट चाहिँ पुनर्समीक्षा गर्नुहोस् र ती दलहरूप्रति, ती नेताहरूप्रति पुनर्समीक्षा गर्नुहोस् र केवल गुन्डागर्दीको राजनीतिले, केवल सिन्डिकेटको राजनीतिले तपाईँहरूको भोट बैङ्कको रूपमा प्रयोग गर्ने पुराना दलहरूको जुन सोच, चिन्तन, शैली र व्यवहारबाट तपाईँहरू आजित हुनुहुन्छ भने अब विकल्प रोज्नुहोस् कि मेरो जनप्रतिनिधि यो हुनुपर्छ, यो विचारको हुनुपर्छ। र यो के एउटा जाति विशेष, क्षेत्र विशेषको कुरा होइन, त्यो मुद्दा सम्बोधन गर्ने, त्यहाँका स्थानीय समस्याहरूलाई सदन मार्फत चाहिँ राज्यलाई चाहिँ दबाब दिने कुरा, पहल कदमी गर्ने लिने कुरा र त्यसको नेतृत्व गर्ने कुरा त्यो सोच र चिन्तन र एजेन्डा कुन दलसँग छ भन्ने कुरा तपाईँहरू एकपल्ट रिथिङ्किङ गर्नुहोस्, अध्ययन गर्नुहोस्। त्यो आधारमा आफ्नो अमूल्य मतलाई चाहिँ हैन खेर नजाने गरी हैन त्यसको सदुपयोग गर्नुहोस्। म यही आह्वान गर्न चाहन्छु।